मिति 2083 1 महिना 18 गते हाम्रो घ्यासीथोक कोटथोक टोलको चण्डी पूजा पनि सुसम्पन्न गरियो र यो नयाँ मन्दिर पनि उद्घाटन आज भयो र यसको आम्दानी र खर्च म सुनाउन गइरहेको छु। सुनिदिनु होला। जो चित्त नबुझेको कुराहरू लास्टमा, बिचमा होइन, लास्टमा यो कुरा कसो होला भनेर लास्टमा भन्न सक्नुहुन्छ, सुझाव दिनु होला। सबभन्दा पहिला त आम्दानीतर्फ प्रत्येक घरधुरीबाट हाम्रो 1-1 हजार उठाइएको थियो। त्यसमा 36 घर थियो, 36,000। र सहयोगदाताहरूबाट नाम पनि भनिदिउँ है।
भन्ने हो नाम त।
नाम दलबहादुर थापाबाट 500 रु 500, रुद्रबहादुर थापाबाट रु 4000, स्वर्गीय लोकबहादुर राणा र श्रीमती नन्दादेवी राणाको सम्झना मतलबबाट रु 6005 रुपियाँ, धनबहादुर कुँवरबाट 520, यामबहादुर थापा 605, बिउन रिलामी 1005, भीमसेन थापा 5005, रोमबहादुर थापा, श्रीमती दिलमाया थापा र गुलु थापाबाट 5005 रुपियाँ, स्वर्गीय गोविन्द थापा र स्वर्गीय इन्द्रमाया थापाको नाउँमा आफ्नो छोराहरूले अबिन थापा र अधि थापाले रु 5005 रुपियाँ दिनुभएको छ। शेरबहादुर थापा 500, दलबहादुर गरान्दा 700, मानसिंह रिलामी 500, चोकबहादुर राणा र श्रीमती धनमाया राणाबाट 1111। र बाबुलाल राणा मै हो 2222 रुपियाँ र डोलबहादुर थापा 3000, हरिबहादुर राणा 5505 रुपियाँ। उहाँहरूले हाम्रो यो मन्दिरको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै मेरो व्यक्तिगत र हाम्रो गुठी परिवारबाट धेरै धेरै धन्यवाद।
ताली बजाउन।
टोटल 41,118 रुपियाँ हामीलाई सहयोग प्रदान भएको थियो।
बोल्नु न किन?
र म अब आम्दानीतर्फ एकमुष्ट भन्छु, 36,000 घरधुरीबाट अनि सहयोगदान 41,188 र काम जो दुईवटा खेताला हामीले के अरे गर्नुपर्ने भन्थ्यो श्रमदान जस्तो, त्यो नगरेको बापत हामीले दुईवटा खेताला मतलब जरिवाना जस्तो के राखेको थियो। त्यसमा 7जना हुनुभएको रहेछ, त्यसमा 7,000 र पाँच बचेको चोकर थियो अलिअलि, त्यो 600मा बेचियो। अब फेरि अलिकति लानुभएको छ, त्यसको कति लानुभयो के हो हिसाब किताब थाहा छैन, भन्नु पनि भएको छैन। गरेर हाम्रो आम्दानीतर्फ 84,788 र खर्चतर्फ सामान किनेको ढुवानी सामान सबै ए टु जेड सामान किनेको र ढुवानी गरेर 49,153 र शिलालेख नामावली 72,000 र मिस्त्री लेबर खर्च 34,500, टोटल गरेर 90,853 खर्च भयो।
किन हो नि अब तैँले भरे जाने भनेको त्यही भएर म त घुमेको हिँडेको।
अब खर्चबाट अब खर्च आम्दानीभन्दा खर्च धेरै भयो।
कहाँ खाएर यहाँ चण्डी पूजाको ठाउँमा आइपुगेछु म त।
अब त्यस गर्दाखेरि हाम्रो के हो, पहिला गुठीबाट नपुगेको गुठीबाट हाल्ने भन्ने निर्णय भएको थियो। त्यसमा कति पुगेको रहन्छ भने 6,065 रुपियाँ पुगेको छैन।
के अरे?
हामीले त्यो गुठीबाट हाल्ने भनेर पहिले निर्णय गरिसकेको थियो।
ल ल अब आउँछ, ल भइसक्यो।
र यसमा अरू रङ रोगन गर्नको लागि हाम्रो
ल ल।
1-2 हजार पैसा खर्च हुन्थ्यो होला। त्यसमा पनि म किन्न गएको थिएँ। हाम्रो भान्जाको साथी मिलन ठकुरी, यो के अरे भातगाउँ मनोकामना चोकमा पसल छ उहाँको, उहाँले 4 लिटर प्राइमर र 1 लिटर पहेँलो, 1 लिटर रातो रङ दिनुभएको थियो। उहाँलाई पनि हाम्रो गुठी परिवारबाट धेरै धेरै धन्यवाद। र अब यो खर्चतर्फ एकुन्ट भन्न जरुरी छ, मतलब यो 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 भनेर
एक मुष्ट भन्दैन।
एकमुष्ट भइहाल्यो, एकमुष्ट त भनिहाल्यो। म त्यो कसैले चित्त बुझ्दैन भने अब फलाना चिज भनेर भन्यो भने अब त्यो पनि टिप्पणी छ कि बिल पनि छ। यसमा के भने, यसमा के एउटा अर्को कुरा, हामीले जस्तै हामी तल बसेर डिलिङ गरेको थियो या यहाँ आएर के गरेको थियो होइन, त्यसको लागि 1-1 हजार भान्जाले र मैले कहिले सिमेन्टीबाट उठाइयो, कहिले के गरियो, त्यो ढुवानी खर्च या मोबाइल खर्च जो जो खाजा खर्च जो भयो भने पनि 1-1 हजार हामीले यसमा यसमै जोडेर त्यतिबाट टोटल निकालेको है पैसा।
त्यसमा एक कुन्टा भनिदिनु भने नि यो फलाना फलाना भनिदिनु भन्नुहुन्छ भने म भनिदिउँ ल, त्यो 5 मिनट कुरा हो,
के कुरो के कुरो
पर्दैन? त्यही यो सामानको यति, यो सामानको यति भनेर कि पर्दैन?
त्यो के अरे भान्जाले दिएको त्यो के अरे पेन्टहरू त भान्जाको नाम पनि हालिदिनु पर्ने त्यसमा है, मिस्टेक भयो है।
त्यो पछि दिएको उसले भन्यो मैले फेसबुकतिर हालेर प्रचार गरिदिउँ भन्दा होइन होइन मामा यस्तो त्यो गर्नै पर्दैन भनेर
लेखिसकेपछि
त्यो यस्तो त्यो केही प्रचार नगर्ने अरे। अनि म त्यहाँ हाम्रो टोलीलाई मात्रै सुनाइदिन्छु भन्दा त्यो सुनाउन सकिन्छ भनेर भनेको कि। मिलन ठकुरी किसानको राजुको साथी हो कि भन्नाले एक दुई रङ ल्याएको त्यो मात्रै सहयोग गर्नुभएको कि।
ए मिलन ठाकुर रङ ल्याएको पैसा नि।
यति कुरामा अब सबैले चित्त बुझेको छ भने म समाप्त गर्छु, छैन भने केही कुराहरू सुझावहरू भन्न सक्नुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ कि कहाँ? दमौली अरे? म चिने चिने जस्तो लाग्यो, हो कि होइन, हो कि होइन कि
भएकाले तिर्ने
अलि मगर जस्तो पनि देखिँदैन क्या फेरि मलाई।
नगर।
बिहानै हिजै हामी फर्किने भनेको मान्छे अब हिजो पनि फर्किएन, आज बिहानै जाने भनेको बिहान पनि फर्किएन।
उठ्नु चाहिँ
त्यो अहिलेसम्म चेन्ज गरेर हुन्छ डोरो।
1500 बाबु।
बधाई, त्यो डोरो अझै चेन्ज गरेर हुन्छ, त्यो चार्जर हालेर चाहिँ अझ नि।
हजुर।
गुठी हो कि समाजको हो, घरको हो?
बेलामा चलाउनु
गुठीमा राख्नुपर्ने क्या सर।
के ओहो जुन उठ्यो यार दाइ यार उठिहाल्छ नि केटाको त। प्यादी गर्नु चाहिँ जै
धेरै मान्छे मरेको नेपाली मरेको मान्छे
यार झ यार ढोकान्छ।
मोटाको।
मोरे हाल हाल।
दुई भाइ छ।
उठ्यो चाहिँ
मर्या मर्या।
यार उठ्नु क्या ज्वाइँ यार हजुर उठ्नु क्या सुरै म त नबनी हुन्छ म त यार।
हजुर कोही केही नभए नि हुन्छ, म खान्न।
ए मेरो दुई भाइ भयो है।
पानी
लैजाउनु पोको पार्नु न।
उतारे भएको पनि लगाउँछ है, उतारे भएको दिनु है।